ठिकै छ।
बाबा, मासु कति केजी रहेछ?
मासु 10 केजी लिएको।
कस्तो भयो?
सायबुङलाई स्कुलमा खाजा के लगाइदिउँ भात?
अनि अझै।
हो र। अनि आज दाल बनाइन ल, भोचा लिएर आएको छ कोनि बाबाले चाहिँ।
रुखमाथि चढेको थुरुरु कामे मात्रै।
नुनहरू अलिक कति लाउनुहुन्छ है चारोमा? आउनु है, कहीँ नभुल्नु।
हेलो, नमस्ते, तपाईँहरू स्वागत छ। आज पुनः भिडियो ल्याएको छु। आज चाहिँ हामी राँगाको मासु खानेछौँ। हिजोदेखि हामी चाहिँ राँगाको मासु खाने भनेर भोजपुरदेखि ल्याएको हिजो चाहिँ, त्यही भएर हामी चाहिँ राँगाको मासु खान्छौँ। यता साथीहरू, भिडियो चाहिँ अन्त्यसम्म। Bye bye, miss you.
Well दर्शकवृन्दहरू, हाम्रो नुलाम्बुङले भिडियो स्टार्टिङमा बोलिसकेको छ होइन, यहाँहरूलाई हामीले भनिसकेका छौँ। आजको मौसम अपडेट मैले देखाएँ यहाँहरूलाई, एकदम खुलेको छ क्या, घाम लागेको छ है, यतातिर एकदमै टल्किराखेको छ होला होइन। अनि यता यो घामको साइडपट्टि यस्तो देखिन्छ यहाँको घामले गर्दा। सो अब आजको भिडियो हाम्रो अन्तिमसम्म हेरेर माया गरिदिनु हुने अनुरोध छ। जो जो जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले आफ्नो ठाउँको नाम पनि हामीलाई कमेन्टमा लेखिदिनु भयो भने हामी आभारी हुनेछौँ भन्दै प्लिज।
कति लेख्दैछ हौ।
किचनमा छ। हेलो सबैजनालाई नमस्ते।
गुड मर्निङ साथीहरू, शुभ बिहानी।
हाई सेवा।
नमस्ते।
शुभ बिहानी साथीहरू सबैजना।
के गर्दैछ?
निङ्गुरोको कसलाई मनपर्छ साथीहरू खाना आउनु होला। यहाँनिर मैले हिजो लिएको छु होइन, यो परमा जाँदाखेरि यो भेटिदिएको, कस्तो राम्रो राम्रो।
यस्तो दामी देखिएछ। दुई खालको रहेछ, एउटा ठुलो खालको एउटा सानो खालको रहेछ।
मलाई यस्तो चाहिँ मनपर्छ होइन, अनि यस्तो चाहिँ नटिप्दा रहेछ अरूले, यस्तो चाहिँ घाँस भएको चाहिँ मनपर्छ अरे अरूलाई। मलाई चाहिँ यस्तो कुरुक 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 फेरि खानु मनपर्छ कि, किरिक किरिक हुन्छ नि त यो। मलाई चाहिँ यस्तो चाहिँ मनपर्छ कि बेसी यो कुरुक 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 पारेर खानालाई।
दुईजना चाहिँ के गर्दै गरेको?
होमवर्क।
होमवर्क। हाम्रो न्यु लाम्बुङ पनि
बोजू पनि खान्छ होला माथि, बोजे पनि, मुलहरूको बोजूलाई पनि लगिदेऊ ल अलिकति।
कसले लगिदिन्छ? न्यु लाम्बुङले होला, दादाको होमवर्क छ अरे एकछिन।
नुलामुङले लगिदिनु न है, लगिदिइराख्नु न, जानु न छानो।
बाजे खानु त हुन्न।
अहिले एकछिनमा लगिदिन्छु भात।
होइन बोजू तरकारी, बोजू तरकारी खानुहुन्छ नि त नि।
अहिले खानुहुन्छ नि त अनि पकाएर बोजूले
ग्यास हुन्छ त्यहाँ, जिराउँछ मेरोमा
उसले प्लास्टिकले बेरेर ल,
झ्यास हुन्छ। यो यसले भनेको होला, यसले चिलाउँदैन हौ, चिलाउँदैन
कलिलोले त चिलाउँदैन नानी।
चिराउँछ।
यसरी। बोजे तरकारी ल्याइदिएको हजुरलाई भन्नु। यहाँनिर चुराई यो पनि लगिदिइराख, यो म लाउँदिनँ, यो मलाई हाम्रो भाउजूले बिचरा पठाइदिएको रहेछ भोजपुरदेखि।
ए सानो पठाइदिएको रहेछ नि त नि।
सानो हाम्रो आमालाई ठिक्क हुन्छ, मेरो सासूलाई के गर्नु राख्ने हो र।
भोजपुरदेखि देमाले पठाइदिनु भएको अरे, मामुले सानो भएर ल्याइदिएको भन्नु न नानी है।
माइजूले पठाइदिनु भएको भन्नु, भोजपुरको एकजना माइजूले पठाइदिनु भएको अरे।
माइजूले।
स्कुलमा माइजूले भनेको।
ए सबै साथीहरूले सोध्नुभयो माइजूले पठाइदिनु भएको भोजपुरबाट भन्यो। यो बोजूलाई ल
अनि बोटको जस्तो छ।
अँ बनाइदिएको नि त मैले।
बाई।
बोटको
बाई।
मासु सिधै पाले हो कि पहिला खाना पो बस्नु
ल दर्शकबन्धुहरू, आजको हाम्रो स्पेसल यो चाहिँ बफ होइन, अनि त्यो चाहिँ निगुरो लोकल हाम्रो, यो चाहिँ एकदमै भोजपुर बजारबाट ल्याएको।
हिजो
दुई तापकै त दुईवटालाई लगाइदिएको नि।
कुन चाहिँ पर्छ यति लाएर दिनु है हामीले चारोमा।
व्यवहार हो।
ल ल, कुन विषयको होमवर्क साहेबको?
मा बसेर गर्ने सामाजिक बसेर गरिने।
सायबुङलाई स्कुलमा खाजा के लगाइदिउँ भातै?
चिउरै लगोस् न भात, दिन विषय कति भात लान्छौ?
आज हिजो लागेको छैन खाना।
अहिले भुटी दिन्छु नि म, त्यो भुटी माग्दैछ त।
भुटीमा पनि त घिउमा कोपिहाल्छ, तेलमा भात चाहिँ अलिक राम्रो हुन्छ। आज चिउरा चिनी लगाइदिन्छ है छोरा खाजा कि
भुटेर त्यो पनि
होइन। प्याकेटको चाहिँ कस्तो भुट्नु भन्छ, खालि झुरुम झुरुमको
अहिले त ताप्केमा एकछिनै भइहाल्छ नि।
नै मलाई मन पर्दैन कि त्यतिको नै।
नहेरे कि बाल त है।
अर्को खालको त्यो ह्यान्ड ग्लोभ लानु पऱ्यो सेतो ल।
एकै दिनमा फटाइहाल्छ, जोगाउँदैन कि यति लामो लामो नङ्ग्रा छ।
अच्छा नङ्ग्रा यति लामै यहाँ सबै यस्तो हिजो गयो गयो।
दिइराखेको नानी? ए के गर्नु हुँदै थियो बोजू?
परासी चाहिँ फर्काइलेको,
बोजू बोजू हुनु न थियो?
हुनुहुन्छ।
अनि कोन त भन्छ नि।
परासी चाहिँ किन फर्काइलेको त?
त्यतिकै परासी छैन र घरमा।
ल ल होमवर्क गर्नु।
लु होमवर्क गर, होमवर्क गर छोरी।
यहाँ पनि छ अर्को प्लास्टिक त।
दादालाई चाहिँ प्लास्टिकमा कतिचोटि टिफिन लगाइदिन्छु है, कहिले फर्काएर ल्याएन दिन्छु छोरालाई एकदम व्यवस्थित साथले। तर छोरोको जतनै छैन, कहाँ फ्याँक।
यसमा चाहिँ मिनरलको चाहिँ हात काटेको रहेछ नि अस्ति।
उम्रेको मकैले अलिअलि उम्रेको नि आलुको बोटले खाइहालेको कि सबै।
मकै खाइहालेको।
लाजा अब आरामले पाक्छ होइन मासु।
मासुको हड्डी आयो है दर्शक बन्धुरी, मासु।
बाबा मासु कतिको कति केजी छ मासु?
हजुर मासु खै कति केजी छ? ल
के को मासु हो बाबा?
यो राँगाको
कसो काट्नु भएको?
तल ढेमाको अरे
को देमा? लगन देमा?
होइन, तल बाँचिनको हाम्रो ढेमा।
ए ठिकै छ।
ल त्यो त हो।
बाबा मासु कति केजी रहेछ?
मासु 10 केजी लिएको।
ए 10 केजी। राँगा काटेको?
राँगा।
ए अघि मामु, अघि बाबा यहाँ आइसकेको थियो क्या नि, आइसाले कुट्यो नि मम्मीले।
हजुर किन?
भाइ हेर्न, भाइ हेर्न,
ए
भाइ हेर्न।
भाइ हेरेन रहेछ, त्यसरी त हेर्नुपर्छ त। तिमीहरू पनि भाइ बहिनी भयो भने त्यस्तै कुटाइ खान्छ।
म त खाँदिनँ।
अँ खै छोड न, त्यसो नगर नानी, त्यसो नगर।
मङ्ग मङ्ग मङ्गमा किराँतीको जङ्गलमा।
किराँतीको जङ्गलमा ल सकियो है।
हाई नमस्ते युट्युब च्यानल सकिले।
मासु चिरे बनाऊ होइन त नुलाम्बुङ।
भयो।
तिच्यौ दुईटा भयो है। अब अर्को यो छाला रहेछ, के के हो यस्तो? कति होमवर्क लेख्दैछ है नानी, भरे स्कुलमा म चेक गर्छु।
सानो
बाबाको चाहिँ होमवर्क नै हुँदैन भन्छ।
बाबाको चाहिँ होमवर्क दिनुहुन्न भन्छ छोरीले।
अर्कोको पनि
हजुर कति छिटो सक्दैछ हौ छोरी, हिजो अस्ति नै दिएको छु त मैले
कपी अनि नयाँ बोकेको भनेको होइन, नयाँ बोकेको भनेको होइन त।
कापी त छोरीले त। ल ल ल म दिन्छु। नक्सा सक्सा लेख्ने होइन है छोरी, फेरि नक्सा लेखेर सिद्ध्याउँदै होला।
नक्सा लेख्नु त अर्को कपी।
हिजो अस्ति नै ल्याइदिएको कापी दिएको।
डटले लेखेको।
अहिले अब त नक्सा लेख्यो भने त म दिन्न नै फेरि।
देख्यो अङ्कलले खोइ यहाँ के भन्नु
माथि बनाइ माग्नु अङ्कललाई, टाइम मिलाई माग्नु।
अझ गाडी नलाने रहेछ कि।
यतिखेरसम्म यहीँ हुनुहुन्छ, 7:30 भइसक्यो। कसले भने अङ्कलले? अनि सिकाइ माग्न अङ्कललाई।
ए यो के यो कसरी डाउन यो गर्नुपर्ने अरे क्या?
ए स्क्यान पो गर्नु उयो रहेछ।
होइन हौ, डाउनलोड चाहिँ गर्नु मोबाइलमा।
ए त्यो क्युआर स्क्यान गरेर रहेछ।
ए
स्क्यानर हिजो अङ्कलकोमा गर्नुहुन्थ्यो स्क्यानर। घरमा अलिक जामै साह्रो दिनु भएन यहाँ नयाँ।
सुकुटी त मसिनो बनाउनु पर्छ है मिलन सर।
सुकिहाल्छ नि आगोमा।
अझै त सबैको घरमा भोजदेखि भैँसीको राँगाको मासु लिएर बारभरि हुन्छ सबैको।
गाउँमा अब काट्नै छोडो, पाइँदैन।
तल चाइनिजहरूले पनि ल्याएछ, सञ्जीवकोमा पनि एक भार, पर मन्जिताहरूकोमा पनि चाइनिजले ल्याएको एक भार।
हाम्रो मात्रै नेपाली मात्रै छौँ र यहाँ को चाइनिज बनाइहेर्ने एकजनाले। नुलाम्बुङलाई हो कि कसलाई बनाउनु त नि?
बोलाइ ल्याउनु पर्छ होला तलको।
मासै ल्याउँदै छैन हाम्रोमा त, नेपाली भएर।
दुईटा हड्डी खुट्टी
यति लिएर छ नि अझै।
हो र।
ल मासु हेर्नुहोस् है गाइजहरू,
मिलन सरको चाहिँ नाटकै ओभर हुन्छ है।
हावा जाँदैछ।
ग्यास
फास्ट ग्यास फास्ट।
भरे बिल्लीले खाइदियो अनि फेरि बिल्लीले डर।
यो
त्यहाँ नअटेको
2000को अरे नि त माथि त नि, 2000को।
हजुर।
मसिनो पिस काट्नु है, मसिनो पिस।
ल
यति अरे ठुलो झाँकी पनि नअटेको क्या, अझै ढोकातिर पो थियो।
यो राम
एक खुसी नै हो,
यो
ए
खुट्टाहरू नि ल्याउनु भएछ।
बोसो जति त्यो दुईवटा तिनवटा पिस त थियो नि, मलाई थपिदियो उठाएको सायद रोजनले। खालि रोजनेको नाम चाहिँ साहेबुङ्गे साहेबुङ्गे साहेब। सानो सानो काट्नु त झ्याउ पर्ने रहेछ।
दादाको नाम चाहिँ बाबा, दादाको नाम चाहिँ के थियो ठुलो हुँदाखेरि? पढ्दै दादाको नाम पढ्दैन ठुलो भएको दिन चाहिँ दादाको नाम
अचानक
गुहुयोग
साहेब नै।
अनि साहेब नै
गुहुयोग भन्थ्यो,
संयोग संयोग मैले छोराको नाम राखिदिएको संयोग लास्टै मन परेर होइन साथीहरू, तर मेरो बुढोले चाहिँ नि मन
थियो नि।
गुहुयोग भन्थ्यो।
नपराउनु भएर सायाबुङ राखिदिएको मेरो छोराको नाम। अनि नत्र मैले चाहिँ मिलनदेखि र सकिलादेखि संयोग राखिदिएको, कस्तो राम्रो नाम राखिदिएको नि।
अनि मेरो चाहिँ के राखिदिनु
खुकुरी त अर्को रहेछ नि त।
तिमीलाई सोनु राखिदिएको नि, सोनी सोनी राखिदिएको।
नै सुन्नु नमिन्छ मिन्छ बाबा भन्नुहोस्।
नुलाम्बुङको सोनी, सायाबुङको संयोग राखिदिएको थिएँ। बाबाले नुलाम्बुङ र सायाबुङ राखिदिइहाल्नु भयो।
समियोग हो मेरो नाम, दादाको नाम
मैले फेरि जन्म दर्तामा चाहिँ बुनुको चाहिँ सुन
अर्को चाहिँ खुकुरी लाग्दै थियो, कुन पो लिएको रहेछ नि।
के पो राखिनु भएको थियो अरे हौ, मिन्जा राखिनु भएको अरे।
राखिदिनु भएको मामी बाबालाई।
कहाँ टाली जान्छ टाली जान्छ।
छिटो गरेर तरकारी पकाउनुपर्छ है, छोरा स्कुल जानु ढिलो हुन्छ नि।
कति बज्यो नि?
8 बज्नु आँट्यो नि।
8 बाट पनि भ्याउँछ। 8 नआएको भने चाहिँ समस्या हुन्छ है।
सायाबुङको होमवर्क चाहिँ के हो? डिक्टेसन मात्रै हो कि के हो?
खै के हो? होइन होइन, क्वेसन एन्सर छ।
सार्ने मात्रै? क्वेसन एन्सर है।
अनुशासन भनेको निश्चित नियममा बसेर गरिने व्यवहार हो। व्यवहारलाई अनुशासन भनिन्छ। अलिक भाषा यसो मिलाएर लेख्नुपर्छ त आफै पनि।
अघि लेखेको अघि यो डटे
ल मासु रेडी भयो।
त्यतै राख्नु, अब पकाउँछु म है।
लेखेको मलाई डटे
ल अचानो
कसको राखेर
बाबाले बाबा दिनुभएको पुरानो लेखेको
ए ल बफाइदिउँ।
त्यो चाहिँ बफाउनु पर्छ ल, हड्डी खुट्टाहरू ल्याउनु भएको रहेछ, बफाएर त्यसलाई पल्लोपट्टि आगो खोकेर बफाउने काम तपाईँको। ओके, दाउरा लिएर लाउँछु ल, अलिक पुग्छ यतिले।
मजाले त्यतिले त
मसिनो त मसिनो मसिनै भएछ नि त पिस फेरि। आलुको चना मासुको पिस।
सुको चाना ए आलुको चाना
मैले नि सिकेको नि।
या आउने
टेस्ट गरौँ न त। सकेको साहेब अलि लेख्ने छिटो।
छिटो छिटो छिटो,
मैले नहली बस
अब भरे रातभरि काम गर्ने, भोलि बिहानदेखि त बिहान बिहान त काम गर्नुपर्छ है।
बस्नु
रातभरि होमवर्क सोमवर्क छ।
मेरो पनि होमवर्क हुन्छ रातभरि।
भोलिदेखि सोत्रा घाँस काट्नुपर्छ। भैँसी ल्याउनु पर्ने, ए भैँसी अरे गोरु।
कसको?
बाछो।
कसको ल्याउने मामु?
पड्काउने मसला लानेहरू पनि छ। मलाई ठिकै लाग्छ, कुखुराको मासुमा मात्रै पड्काउने मसलामा मिठो लाग्छ, टमाटर ससमा मिठो लाग्छ। पिक्चरले क्या, पिक्चरले पिक्चर
कसरी ब्रेड चलेको?
पिक्चरै मारिदियो क्या हेर्दा होइन, नेटमा हेरेको नि। तिमीहरूलाई यस्तो मनपर्छ कि होइन छोराछोरी हो?
मन पर्छ होला।
होला अरे, मिठो पो हुन्छ त यो त। खाऊँ न त है।
आलुसँग पनि ठिक हुन्छ त्यो त नि।
आलुको चानासँग भुटेर खानुपर्छ हौ अहिले।
आलुको चानासँग, आलुको चाना।
हिजो ल्याएको छिपी पो गएछ हौ।
धेरै छिपेको त नहाल है।
छिपिहाल्छ क्या यो एक रात राख्यो भने। छिपी गएको हो भन एक रातमै।
टुपी टुपी बनाऊ अन्त ऊ अर्को लाउँ न पल्लो घाँसवाला।
ल बस्नु न।
बाबा भन्नु त आकाशमा आकाश भन्नु त।
कसले?
आलु मासुको त भैँसीको त यस्तरी आउँछ पो त पानी। खासमा त यसलाई त तेल नलगाई भुट्ने, पानी सुक्छ छ हो, अनि चाहिँ तेल लाउनु पर्ने थियो नि। कसरी हो जो पानी हेरौँ न पुरै।
बेसार हाल्देऊ न, छिटो सुक्छ अरे।
दिँदैन।
कसले भन्यो बेसारले छिटो पानी सुक्छ अरे भनेर?
मैले सुनेको यस्तो।
के हो र?
हो, मासु छिटो सुकाउनु। ढिक्किने पनि चाहिँ यसपालि साह्रो राम्रो आएको छ हौ।
साह्रो राम्रो।
सानो।
औ
रिदम भाइलाई म पढेर सुनाउँछु है त।
लौ,
मिति 2082 साउन 7 गते। प्यारो भाइ रिदम, शुभ आशिष।
अब
म यहाँ आरामै छु, तिमी त्यहाँ आरामै छौ होला। तिमी दिउँसो स्कुल जान्छौ होला। म यहाँ दिउँसो स्कुल जान्छु। तिम्रो कहिलेदेखि परीक्षा हुँदैछ? मेरो परीक्षा हुन एक महिना बाँकी छ। मेरो चिठी यहाँ अन्त्य गर्दैछु। बाँकी चिठी अर्कोमा लेखौँला। यति
कसले सिकायो यस्तो चिठी लेख्नु?
अब त्यहाँ उही तिम्रो दाजु लेख्नुपर्छ तल
लौ साहेब त उसको भाइ भेट्नु
दाहिनेपट्टि।
लेखेको
जानु खोजेर हैरान छ, एक रात लानु पर्यो।
उही तिम्रो दाइ साहेबलाई भनेर लेखेको
अँ, ठेगाना, नाम ठेगाना लेख्नुपर्छ
त्यो।
अब एक रात लान्छु। तँलाई साह्रै नै भेट्नु मन लाग्यो, तेरो भाइलाई जानु मन लाग्यो। दिउँसो त स्कुल जाइजान्छ ऊ, हामी यहाँदेखि पुग्दा हुँदैन, भेट हुँदैन, एक रात बस्दै।
राति चाहिँ
कहाँ तिमीलाई चाहिँ? तिमी पनि भाइकोमा तिमी पनि जाने?
भाइको मामी।
ल ल, एक रात तिमीहरूलाई लान्छु म।
एक रात
तिमीहरूलाई
दादाले त अस्ति पनि लग्नु भएको।
कति चाहिँ तिमीहरूको भाइ पनि आउँदा।
के पोली हो
होइन, म त
के चाहिँ अरे
आयो र फेरि।
बाजेमा के के सुन्तला कागतीहरू लाउने होला, अनि बिरुवा रोप्नु गएको होला नि, होइन?
ए ऊ
मदर,
होला।
तपाईँ मदर होइन?
के हो, जान्दिनँ मदर न फदर।
है,
है।
अहिले त बग्छ पल्लो धारामा
अँ, ठुलै आउँदै रहेछ नि पानी।
फुटु नि होइन अहिले त
अँ, यो हजार थोक एक गाँस दियो खान्न भन्छ, फेरि अर्को बना भन्छ।
दियो। ए
बाघ चाहिँ केम त मेलो माग्ला
बाघ एउटा सानो छ नि होइन,
छ नि मान्छे
उमा चाहिँ।
उमा अनि पोहोर परार
पोहोर परारै बेची पठाएको होइन कि त?
ए
काटी खाएको नि बाजेलाई उँधो लाँदा अनि मागेन होला।
लगेन, मागेन मागेन। अस्तिकै छ नि त तिर्नु बाँकी, त्यही भएर होला। भए त बा तिर्दिन्थ्यो भनिँदा पनि उसले पनि बिचरा अब उसको कति कति थापेको छानेर चिने दोकानमा तिर
छोरा अनि भरपुर गयो, कुन त जुत्ता चप्पल किने होला, एउटा किने भन्छ।
त्यति पनि परो त बिचरा।
त्यसले नै कसले चल्छ त?
बिचरा 2-3 दिन त कस्तो माया लाग्दो भयो नि, पुरै यस्तोमा फोका उठेर होइन, यस्तोमा फोका उठेर त्यो यसरी हम्मर हान्दा त त्यो पिच पिच
अँ, त्यो गरेको छैन अरे हो त्यो।
पाएको।
अनि।
हजुर हजुर, आँप खाने? ल ल, धोएर अहिले खानुपर्छ खाना।
तेरे डिम्पल
अझै हरियो सागपात खावा खाते जिलो हुने भए छोराछोरीको पनि है। छोरी, यो बिस्तारले पहला लानु न, बिस्तारले ल। जाउनु न, जङ्गली मेनकी श्रीमतीलाई गरेको नि, जङ्गली मेनकी श्रीमतीलाई गरेको त उठाइ न त गाडीमा होला। तिनीहरू लिएर आऊ खाजा लाउने।
उता लौ टिफिन हो।
छोराछोरी।
साहेब ल्याउँदैछ।
दुइटैले हो है। खानै लगाइदिन्छु तिमीहरूलाई, खाना टन्नै पकाएको छु कि भरे नास हुन्छ फेरि यो बासी। लगाइदिन्छु ल योसँग ल।
चानासँग हल्का।
घिउसँग कक्रिहाल्छ कि।
तातो त्यहीँ भइरहन्छ त।
यो
चल्लाहरू छ, अहिलेसम्म केही पनि भएको छैन नि त।
बानी गर्नुपर्ने झारेर सब्जीसँग लगाइदिउँ न, घिउसँग लगाइदिनु पनि कक्रेर कक्रेर घिउ खान्छ होला भोकमा।
त्यस्तै। टिफिनमा साथीहरू गइदिन्छ अरे, घम्की घम खाइदिन्छ अरे केटी, हाँस उठ्छ सोधेको त।
ठिकै हो त, त्यति पनि आइडिया नि गर्नु पर्यो त यो सेलाइ। नुलाम्बुङ त भ्याउँछौ, दादे चाहिँ ढिलो हुन्छ, छिटो आऊ। छोरो यत्रो खाँदैन होला सब्जी त,
टिकटको लगाइदिनु, अलिक खायो भने थप्नु।
सब्जी खानुपर्छ है नानीहरू हरियो ल।
तर भात चाहिँ अझै खाइसक्दैन ल।
खा, बिहान खाछ नि त। आज दाल बनाइन ल, ढिलो भयो। बाबा घोचा काट्नु गएको, कतिवटा घोचा लिएर आएको छ कोनि बाबाले चाहिँ।
रुखमाथि चढेको थुरुरु कामे मात्रै झरिगएको मेरो पालो।
म चारो खोज्नु गएँ हिँड्दा दाल भरे चाहिँ दाल बस्छु। लु छोरी, नमस्ते नमस्ते, म चम्ची दिन्छु ल।
नमस्ते। म त हात धोएर आउँछु, हात पखालेर।
लु लु त, नुन यहाँ छ नि।
यसले यसले हुँदैन के मलाई,
हान्ने
यसले मात्रै खाँदैन।
हातैले खाने? लु जाऊ न त।
हरियो साग।
जुठा पानीहरू पनि जान्छ, अहिले बाल्टी खाली गर्नुपर्छ, यहाँ लगाइराख्छु ल।
ल।
ठुलो भाँडा खुर्सी भरे नुनहरू अलिक कति लाउनुहुन्छ है चारोमा आउनु है, कहीँ नभुल्नु।
म चाहिँ खोइ पानी।
पानी दिन्छु ल।
कतिको मासु मिठो भयो?
मिठो छ।
आज दाल बिना खल्लो हुने भयो। निगुरो चाहिँ लास्टै मिठो भयो।
मासु खाने निगुरो मासु कति मिठो छ।
हो।
मलाई मन पर्यो। मासु खान्छु। मासु
सब्जी खाने साहेब
भयो।
निगुरो खाने यस्तो क्या कुरुक कुरुक
त अर्कै मिठो लाग्छ फेरि।
बच्चा
म त च्याउै खानुपर्छ।
यो बच्चाको टेस्ट बेग्लै हुन्छ क्या, कुरुक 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 हो है।
त्यसरी झोल नखाउँदा त कस्तो कस्तो लाग्छ कि हो।
दाल आज भएन, दुई खालको सब्जी बनाइयो। चारो खोज्नु जाँदा ढिलो हो नि त बिहान। कति काम भ्याउनु हौ, उठेर कति काम भ्याउनु।
निगुरो मिठो भयो।
निगुरी मुन्तिन, निगुरी मुन्तिन।
निङ्गुरी अघि हालिदिएछ हौ।
हरियो निङ्गुरे दर्शक पनि यस्तो दामी छ।
यस्ता।
खै कस्तो खानु न लु, खानु खानु। ए हे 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 नलाम्रो। केमा
मासुमा।
मासुमा त्यसरी छैन, मलाई म ठिक छ हो एकदम।
मलाई त।
बाबा, मैले तपाईँको होमवर्क आत्ति लेखेँ।
हो।
मैले घरको बोजूले पकाएको मिठो भयो अरे मासु पनि दाल पनि। मैले पकाएको नमिठो भयो अरे।
हिजो चाहिँ खुनसँग हान्नु भयो नि त।
सादा मन पराउँछ, यस्तो खालको कोही मसला लाउँछ, त्यही भएर नि।
मसला बिना तरकारी कस्तो हुन्छ हौ?
प्याजहरू यिनीहरू टमाटर केहरू मन पराउँदैन।
म त सादा तरकारी मनै पर्दैन। मासु खाने छोरा खाउँ के नै सब्जी खाउँ छ
भयो।
नखाने
सबै गयो।
लुखु लुखु खानु जानु छिटो। जुत्तै लाएर जानु हतारमा चिप्लिन्छ, यति पर निस्किजान्छ चप्पलसँग त खुट्टा त यस्तो चिप्ल्यो भने।
अहिले त जुत्तै छैन हो। ढुङ्गामा त रोडको ढुङ्गामा,
चप्पलले केही पनि हुँदैन।
रोडको ढुङ्गामा मजाले जोगेर हिँड्ने, खुट्टा एक पाटा जान्छ, लड्यो भने त यस्तो एक पाटा जान्छ, त्यहाँ त ढुङ्गै ढुङ्गा छ त्यहाँ।
आत्तिएर नकुट्नु, बिस्तारै आफ्नो तालमा हिँड्नु।
तातो तातो दिनुभयो मम्मीलाई। तपाईँ पानी मम्मा पनि दिनु त पानी।
तातो।
दाँत नपसेको खानै खल्लो हुन्छ हौ पानी त म त। छोरा माम पुग्यो, छोरीलाई के दिउँ? पुग्यो।
त्यही हो।
निगुरो निगुरो
अलिकति मात्रै पनि अलिकति।
कस्तो मिठो छ। मेरो जिब्रोमै झुन्डी निस्क्यो हल्का रस मसलाको भने जस्तै निगुरो त कस्तो टेस्टी।
मासु त नानी नखाने निङ्गुरो,
तेल धेर भएर छ सबै तरकारीमा कस्तो चिपचिप हो। ग्यास्ट्रिक उठेर भरे फेरि ठाउँको ठाउँ।
ग्यास्ट्रिकको दबाई भयो। कस्तो टोकिदियो त।
ए होइन, मासै दिँदैछु त हौ, दिने पछि र पनि कस्तो हो
मासु थपिन्छ म।
त, कुखुरा एउटा काटी खानुपर्छ भन्नु। ल हाम्रो साहेब चाहिँ फेरि पनि स्कुल लाग्यो, अब ड्युटी।
स्कुल जान रेडी हुँदैछु चाहिँ म चाहिँ।
त्यही लाउने खाजा
खाजा यहीँ।
भरे सरासर आउनु, खुरु खुरु बिस्तारै जानु, नआत्तिकन। ल ल लु बाई बाई, नआत्ती जानु पुग्छ, छिटै छ आज बेला छ है।
पाइन्छ।
बोल्न पनि तरिका चाहिन्छ।
150 मिसको यहाँ चाहिँ बस्नुभयो।
बोल्न तरिका पाइन्छ।
ल ड्युटी हिँड्यो ल्याइलाई मेरो बुढो र छोरी, छोरा अघि गइसक्यो, म चाहिँ खालि घरमा एक्लै।
ड्युटी हिँड्यो, ड्युटी हिँड्यो, जागिसक्यो खोइ झोला नानीको। छिटो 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 नानी, छिटो छिटो।
के खाजा ल्याइदिनु भएको आज?
आज मिठो खाजा छ होला, मासु भात,
त्यो मासु भात, मिठो मासु भात।
मिठो मासु भात छ नि। ल 10 बज्यो, 15 मिनटमा पुगिहाल्नुहुन्छ।
Bye bye.
By by छोरी।